On fire guys on Machhapokhari पुल यही हो है। राति आउनुभयो भने खतरनाक खतरनाक कुरा पनि सुन्न पाइन्छ, देख्न पाइन्छ। अनि रेड लाइट एरिया जस्तो हो भनौँ न।
अरे कहना क्या चाहते हो?
अन फायर अहिले यहाँ कुदाउनु मिल्दैन, कुशल दाइले कुदाउँछ अनि झ्याप्पै ब्रेक हान्छ, अनि हेलमेटको अगाडि यत्रो चिको छ, अनि गाह्रो भइसक्यो यहाँ। अगाडि माको कसम।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
दाइ म मर्छु यस्तो बाटो। चारचोटि भएर पाँचचोटि ढोकिसक्यो पुरा म हेलमेट यो टी माको कसम फेरि क्लाउड बाबा छ केटाहरू कता
यो अलिकति माथि
डाँडातिर आइहाल्यौँ, आइपुग्यौँ गाई चाहिँ। ए ओके, जङ्गलतिर एन्ट्री भएछ, पुरै डाँडातिर एन्ट्री, डेन्जर एन्ट्री।
दामी
कुशल दाइले सुताइरहन् हो यहाँ गाह्रै हो। अब क्यामेराबाट त्यस्तो भ्यू आउन गाह्रै पर्छ होइन, केटाहरू रेकर्ड हानिरह पुरै। कुशल दाइ पुरै सुताउने सुताउने मुडमा आयो कि यिनीहरू के यहाँ रेकर्डिङ भइरहेको क्या, ओ फिल्म रेकर्ड भइरहेको रहेछ त्यहाँ गाई है, देखाउने पाएन, पक भयो। Yes sir, valley on the floor. बवाल भ्यू आएको गाई है। ओके ओके, सुताए सुताए। ओ फायर वाहन दाइ, दाइ एउटा सभ्य नागरिक हो, कहिले पनि धुम्रपान मद्यपान गरेर बाइक चलाउँदैनन्।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
के छ दाइ?
एकदम पुग्छ म।
आइपुग्यौँ गाई यार, हामी यो काठमाडौँ हो र भने ट्रस्टमा हिँडिरह, हात खुट्टा बाँधेर फालिदिरहेको कि केटा, आइया अर्को गाह्रो पर्छ सब। मलाई यहाँ त यता त के हो, हेलमेट लगाइदिन्छ नि त, यो कानुनको परिभाषा यिनीहरूलाई सिकाउनु पर्ने भयो क्या।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
बाटो बिर्सेको अवस्था भयो यहाँ। अब गुगल म्यापले पनि रङ देखायो कि यो मान्छे रङ भयो हो, त्यही हो होइन, तर ठिक छ पुगिन्छ। डेस्टिनेसन is always ours भने जस्तो हो। दाइ के छ?
एकदम बिन्दास फरक बोल्न मन लागिरहेको छ, के गर्ने, गोप्रो छैन गाइस, गोप्रो छैन, तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो, पछाडि गोप्रो आउँछ।
अरे कहना क्या चाहते हो?
अनि
सपोर्ट गरिदिनु भयो भने गोप्रो विथ पर्फेक्ट वेमा
पर्फेक्ट वेमा पछाडि भ्लगिङ पनि हुन्छ होइन, यस्तै छ बाटो।
रोड त के हो यार, रोड त कुशल दाइले निकाल्ला नि त, निकाल्ला नि त,
बस हवा निकल गई।
निकाल्छ नि। एक्सपर्ट हो नि यार, यतिको लाइसेन्स पाएर ए माको भन्नै लाथ्यो है, भन्नै लाथ्यो यिनले झार्थ्यो है।
कहाँ झार्नु झार्न त यार, यत्रो बेसी यत्रो वर्षको एक्सपिरियन्स अनि गोरुखाडीमा पर्छ नि त यार।
त्यही हो पर्छ, त्यही हो। त्यो देखिसकेँ मैले देखाएँ।
यत्रो मान्छेहरू छ यार, मैले बोकेर हिँडेको।
Not bad, not bad. Now you.
ऊ माथि तारेभिर रहेछ देखिरहेको।
यहाँबाट त माथि भयो, तारबेर जङ्गल जाने बाटो हो यो।
ऊ तारे बिर भने
तल तल सुन्दरी जल पुग्दैन,
सुन्दरजलबाट अब यहाँबाट तल झर्ने, त्यहाँ अनि मन्दिर आउँछ, मन्दिरबाट माथि।
जाउँ न त त्यतै यताबाट जाने।
यहाँबाट त जाँदैन, बाटो छैन त्यहाँ।
तारेभिरबाट जाँदैन।
तारबेर बाटै छैन, अनि हो यता घुम्नुपर्छ।
नयाँ छ, भर्खर निकालेको एक्सपोज, उडाउनु त परिहाल्यो नि, यस्तो सरपल त हान्नु परिहाल्यो नि।
मजा आया। कस्तो ओह्रालो हो लामो।
आउनु त यार बा
ओए ओए
भ्यू पनि।
खत्म, bye bye, tata, good bye, गया।
यो क्या हामी चाहिँ हिँड्न खोजेको नागार्जुन त्यो नेसनल पार्क होइन, चिल हाल्नु पऱ्यो भनेर गाइजहरूसँग हिँडेको। नयाँ एक्सपोज, नयाँ मान्छे होइन, इन्जोय गरिरहेछ, झ्याप्पैथी हालिरहेछ, टायर धरी फोहोर नभएको बाइकको झ्याप्पैथी हालिरहेछ। कस्तो मान्छे होला, अलिकति माया दया त हुन्छ नि गाइज यार।
के भन्नुभएको दाइ?
नसा त गरेँ मैले के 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 के
साथ गरेँ मैले के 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 पुगेकै छैन मलाई तिम्रो डोज हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
दामी राइड हान्नु
बब्बाल हो यार।
भयो।
आँखाबाट आँसु है, मेरो हावाले चाहिँ आँखाबाट आँसु नै निकालिदियो है। यहाँबाट डाउन हो बाहिर आइरहेको छ। ओके, माथि तल माथि तल, कहिले डाँडा माथि कहिले डाँडाबाट झरिरह।
हो त्यो बस्ने भिलेज हो नि त।
ए त्यो के भन्छ, पहिलाको म ग्याङ्स्टर हो, अहिलेको पनि म ग्याङ्स्टर नै हो। म मेरो यथार्थ मान्छे पिट्नु नै हो भन्ने होला।
हो त्यो वाला उहाँनिर देखाउ न, उहाँनिर मन्दिर छ नि, हो त्यो मन्दिर हो त्यहाँनिर बस्छ क्या त्यो।
त्यहाँको
आफ्नो त यो हाल्छ, बिहे गरेपछि के हाल जस्तो अरे। बाटो बन्द छ।
अब म राम्रोसँग चलाइरह्यो भने अर्को भतुवा दिएर आएर गाडी माथिबाट ढ्याङ, आफू पनि डेट ऊ पनि डेट होइन, सब डेटै डेट।
निस्किन्छ कि निस्किँदैन होला। ए ओइ मा मै चिप्ली यार, यो त निस्किहाल्छ नि, यो त अलवेज बेस्ट। खेलिदिउँ आउँछ यो बाइक त आइहाल्छ नि यार, हाम्रो भएको त गाह्रो। ला यता बिचबाट निकाल्यो भए बवाल आउँथ्यो।
हामीलाई मात्र हो क्या गाह्रो भनेको त कुदाउनलाई।
जली ना तेरी भी जली ना।
यत्रो बेर हिँडेर चाहिँ गाइज होइन माथि आइपुग्यो, एकदम रावस ठाउँमा होइन।
ऊ त्यहाँ डाँडामा होइन।
पुच्छो मत है, रमाइलो छ। स्कुटरमा नै आउँछ नि मान्छेहरू। मौसम चाहिँ एकदम दामी छ गाइज होइन अहिले चाहिँ, तर यो साइडबाट चाहिँ माथिबाट कालो बादल आइराखेको कारणले गर्दाखेरि अलिकति चाहिँ डर लागिरहेछ, पानी परिदिन्छ। पानी पऱ्यो भने चाहिँ लास्ट गाह्रो हुन्छ गाइज है। हिँड्न चाहिँ हिँडिराखेको छ, भ्लगिङ कन्टिन्यू गइराखेको छ, चिल हान्दै गाइजहरूसँग। गाइज लाइफमा अलिअलि चिल त हान्नै पऱ्यो नि त होइन, के कसो साथी? चिल हान्नु पऱ्यो होइन, चिल हान्नु पऱ्यो। केटाहरू चाहिँ पछाडि आउँदैछ। कस्तो डेन्जर बाटो छ नि गाइज होइन, अब कुदिराखेको छ क्या बाइक। यो गाइज यस्तै छ, चलिरहेको छ। पानीले चाहिँ अहिलेसम्म साथ दिइराखेको अवस्था। Let's hope. अलिअलि छुटाइरहेको छ नि, हल्का हल्का आइरहेछ। अनि यो चाहिँ एक्सपोज भएको कारणले खतरनाक कुदिरहेछ होइन। केटाहरू नि आइरहेछ सँगसँगै, चलिरहेछ केटाहरू। मलाई चाहिँ कुदाउँदा कुदाउँदा कुदाउँदै त्यो वाक्कै लाग्छ क्या यस्तो बाटोमा चाहिँ। अब फेरि बाइक पनि गक्लो भयो भने चाहिँ एफजेड अनि त्यही माथि अफरोड लास्ट ल्याङ हुने क्या, हात दुखेर गिदी घुमेर भाँचेको छ नि त हात, त्यो भएर मेरो हात दुख्छ क्या। त्यस्तो छ बाटो चलिरहेछ सुनसान जङ्गलमा होइन। लाइफ तात्तिँदैछ है, तात्तिँदैछ है। आगो पो बल्यो होला हामी यता गाडीको धुवा। ए अघि हामीभन्दा अगाडि अगाडिको गाडी होइन। गाइस बाटो यस्तै छ। टुप्पोमा छैन प्लस, हजुर टुप्पोमा छैन प्लस।
टुप्पोमा फुल छोड्दा मात्रै बढ्छ अगाडि।
गाइस अनि यहाँ चाहिँ हाम्रो टिकट काट्नुपर्ने रहेछ ढ्याप ड्यामसम्म जानको लागि। सो 150 अरे बाइक, अनि पर्सनको चाहिँ 100 रुपियाँ। यस्तै छ है त। सुन्छ जस्तो छ। ल मान्छेको अब बाइकको चाहिँ कस्तो खालको टिकट हो कि नेपालको रुल्स रेगुलेसन चाहिँ के रे जस्तो छ कसम भने। ए त्यहीँदेखि त्यहीँ जानको लागि अब टिकट। यहाँ चाहिँ गाइस चित्तै नबुझ्ने कि होइन, बाइकको 150, मान्छेको 100। सब गाइजहरू पेन्डिङमा बसिरहेको छ टिकट काट्ने। तर यो चाहिँ लाइन हो कि कसम भने राम्रो होइन यस्तो। यो त्यहाँ सब लेखेको रहेछ, चढ्ने के के लानु पाइन्छ पाइँदैन भनेर। लाइटरहरू पनि रहेछ।
पैसा ही पैसा होगा।
फाइनली गाइज होइन टिकट सिकट सब भएर जुगाड तन्त्र गरेर होइन हामी चाहिँ आफ्नो बाटो लाग्यौँ गाइज होइन। भ्लग छ कुशल जोन हो। ल गाइज हामी चाहिँ लागेको अब होइन ढ्याप ड्याम पुगेर फेरि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
क्या होला यार, अलिकति बोली त लटपटिहाल्छ नि।
यहाँ माथिबाट चाहिँ गाइस मन्दिर जाँदो रहेछ। सो हामी चाहिँ मन्दिर जाने होइन, हामी चाहिँ ड्याम जाने हो। सो हामी लाग्यौँ ल आफ्नो बाटो। चल यो गाइस साथीहरू नि भेटाइयो होइन। राइड अहिले चाहिँ राइड जस्तो लागिरहेछ एकदम, बाइकहरू भएर होइन, गाइजहरू भेटेर पुसोमा चिल भइरहेछ छ एकदम पुसोमा। बाटो पनि खतरनाक छ। अहिले चाहिँ राइड हिँड्ने यस्तो पुरै फिल भइरहेछ क्या गाइज होइन। यो हो नि त पारा, अहिले चाहिँ राइड हिँड्ने जस्तो फिल भइरहेछ। I don't know sound चाहिँ कतिको आउँछ होइन, माइक साइक केही लागेको छैन। नआएको खण्डमा चाहिँ भोइस ओभर गर्नुपर्छ है त। रोलिङ आउट फेरि आउने।
कौन है ये लोग, कहां से आते हैं ये?
अब हाम्रो त हिरो भइहाल्यो नि यस्तो बाटोमा। केटाहरू गइरहेछ मस्तसँगले। हो गाइस आयो आयो, यो चलिरहेछ गुडुङ डुङ डुङ अगाडि पछाडि पुरै बाइकहरू। आज चाहिँ ढुक्क भएको छ, आनन्दले बस्न पाइएको छ होइन, राइड हान्नु परिरहेको छैन, चिल भइरहेको छ त्यो।
कुछ भी, कुछ भी।
अति डेन्जर छ बाटो। सिन पनि हेर्न लायकै छ के, बाटोलाई इग्नोर गर्ने हो। सिन वेदर भयो होइन, एकदम दामी छ, चिसो। अनि अब जङ्गलभित्र अफरोड हानिराखेको छ, यस्तो छ बाटो होइन, अफरोड हानिराखेको छ, एकदम बबाल भइरहेछ राइड। ओए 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 चढो चढो, तान्नु खोज्दैन त 150ले त यार। ल ल केटाहरूले त रेनकोट सेनकोट बोकेर हिँडेको रहेछ नि त होइन, झुन्डिरहेछ। मेरो बाइकको नि हालत त त्यही भयो होला होइन।
बस हवा निकल गई।
यस्तो दामी भ्यू छ नि गाइज होइन, के भन्नु र, बा यस्तो दामी छ है बाफरे। अघि त डाँडा काँडा देखिरहेको छ, अहिले चाहिँ डाँडा काँडा पनि देखिन छोडो। अनि हामी चाहिँ यता छौँ, यहाँनिर चाहिँ चेकिङ हुँदो रहेछ क्या त्यो टिकटहरूको, अनि बाइकको चाहिँ 150 अनि मान्छेको चाहिँ 100 होइन। तर यो चाहिँ प्राइस चाहिँ अलिकति ठिक लागेन। अब के हो नेपाल त्यस्तै हो, नेपालको हालत पहिल्यैदेखिको होइन, लुटतन्त्र यसै छ केही बाटो चाहिँ।
अरे कहना क्या चाहते हो?
कस्तो मजाले तुसारो माथि जाँदैछ यार। गाइस माथि गएर मजासँगले गाना बजाउँदै झ्यापड्याममा मजाले हेर्ने होइन, इन्जोय हान्ने, भ्लगिङ गर्ने, केटाहरूसँग रमाइलो गर्ने भनेको यहाँनिर बुफरै राख्दैछ अब हो, ल्याङ भयो नि त, गाना सुन्न नपाइने पर्यो। ल गाइस यस्तै छ होइन, बाटो पनि खतरनाकै छ, गइरहेछौँ। लास्ट लामो लाग्न थाल्यो यार अब त।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को
बाटो खतरनाक, हाम्रो राइडर खतरनाक।
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल।
अहिले चाहिँ एक सोचमा कुदे जस्तो लाग्यो है मलाई।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
साथी भयो, बिस्तारै जाउँ।
बस हवा निकल गई।
भयो बिस्तारै जाउँ, सब खुट्टै गरी लाग्दो रहेछ नि त। आच्ची ल्याङ भयो, सब खुट्टै भिज्यो क्या अब। कस्तो बिस्तारै जाउँ, केटाहरू नै आउँदैछ नि त। ल बाटो चाहिँ यस्तो छ होइन, दामी। उताबाट कस्तो दामी भ्यू देखिरहेको रहेछ, हेर्नै बिर्स्यो।
गाह्रो भयो। बाटो के हो यार यो? केटाहरू पर्खौँ न केटाहरू। गाइस रेसै तल यत्तिकै भयो त यार। चल सब उडाउनु थाल्यो त हौ, सब जोस थियो त यार। किन जोस थियो केटाहरू? प मार्दै त अझ जोस थियो नि। यो गाइस गइरहेछ हाम्रो राइड, खतरनाक भइरहेछ होइन। जो ए केटा हो चिप्लो छ, लड्न चाहिँ नलड होइन। बाँकी त अरू त्यस्तै हो, राइडमा इन्जोय त हान्नु परिहाल्यो। छ्याप्लाक र छुप्लुक आम्मा गाह्रो छ। यता हाम्रो फेरि भाइहरू पनि आउँदैछ चिल्याक्समा, यता गइरहेछ हाम्रो राइड खतरनाक।